उहाँले चाहिँ आफ्नो अंशको पैसाबाट चाहिँ यो घर किन्नुभएको हो। खाटमा बसेर लेख्नुहुन्थ्यो, कहिले कहिले मुनतिर चाहिँ यसरी घोप्टिएर चाहिँ लेख्नुहुन्थ्यो।
यही कोठामा?
यही कोठामा सुत्ने पनि यहीँ, लेख्ने पनि यहीँ।
मानवताको भाव हजारौं मैले गाएँ कवितामा, तर ती सारा विफल भइकन फोस्रो भए प्रभु श्याम।
जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, बास्नालाई स्वाद लिन्छु, आकाशभन्दा पातलका कुरालाई छुन्छु, ती कुरा जसको अस्तित्व लोक मान्दैन अनि जसको आकार यो संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फुल, जब जल किनाराका जलचिप्ला ती कोमलकार पाषाण चाँदनीमा स्वर्गकी जादुगर्नी मतिरा हाँस्दा पत्रिएर नर्मिएर झल्किएर पल्किएर उठ्दछन् मुख पागल झैँ, फुल झैँ एक किसिमको चकोर फुल। म बोल्दछु तिनसँग जस्तो बोल्दछन् ती मसँग, एक भाषा साथी जो लेखिन्न।
यहीँभित्र रहन्थे, त्यही एउटा टेबल थियो, यही होला सायद टेबल होइन, टेबल चाहिँ यही होला।
ए
सबैले उसले नै हिसाबले डिस्टर्ब गर्नु।
त्यही माथि किताबहरू लहरे हुन्थे।
हजुर,
अनि उहाँ खाटमा बसेर लेख्नुहुन्थ्यो, कहिले कहिले मुनितिर चाहिँ यसरी घोप्टिएर चाहिँ लेख्नुहुन्थ्यो।
यही कोठामा
यही कोठामा सुत्ने पनि यहीँ, लेख्ने पनि यहीँ। अब विद्यार्थीहरू चाहिँ जम्मा हुनुहुन्थ्यो, यताको एक लाइन यताको एक लाइन, अनि पढाउने पनि यहीँ नै। उहाँको पिताजीको फोटो यो हो, बुवाको पिताजीको तिलमाधव देवकोटा।
चाहिँ बुवाको फोटो।
अनि यो चाहिँ मेरो यहाँको बुवाको रस जाँदाखेरिको। अनि केही किताबहरू यो दराजमा रहन्थे, केही किताब उता दराजमा रहन्थे।
कति सालमा बनेको घर?
यो कति सालमा बनेको हो यो घर?
यो घर कति सालमा बनायो भने त्यो यकिन छैन, मलाई केही थाहा छैन। मैले थाहा पाउँदाखेरि हामी यही घरमा उफ्रिने खेल्ने गऱ्यौँ है। अब कति सालमा बन्यो के भने खालि यो घर चाहिँ किनेको भन्ने यति मात्र थाहा छ मलाई।
अंश।
अब उनीहरूको फुर्सद नहुने, अनि बहिनी चाहिँ मेरो माले चाहिँ मलाई ल तिम्रो जिम्मा ल है, राम्रोसँग हेर, तिमीले खाए खानु, नखाए खानु नदिनु, जे जस्तो गरेर राख्छौ राख भनेर मलाई चाहिँ बहिनी सुम्पिएको। मैले हुन सकेसम्म उपाय गरेको, बाँच्न सकिनँ, पेटको क्यान्सर भएको रहेछ उसलाई पनि।
बहिनी बितिसक्नुभयो, क्यान्सर लागेर।
अहिले जुन सरकारले खरिद गर्न लाग्छ, सरकारले लिन लाग्छ नि, यहाँलाई कस्तो लागेको छ?
मलाई सहस्र स्वीकार लागेको छ, राम्रो लागेको छ। कमसेकम यो अवस्थामा चाहिँ उहाँको चाहिँ घर, हामी खेलेको बढेको हुर्केको घर, अब बुवाको नामबाट चाहिँ रहेको चाहिँ घर, कवि कुञ्ज भनेर बसेको घर चाहिँ अब सरकारले कमसेकम यति दृष्टि दिएर चाहिँ बनाउनु लाग्दाखेरि त साह्रै खुसी लागेको छ। उहाँले चाहिँ आफ्नो अंशको पैसाबाट चाहिँ यो घर किन्नुभएको हो। अनि यहीँ नै उहाँको चाहिँ अब निवास स्थान यहीँ भयो। यहीँ बसेर उहाँले आफ्नो चाहिँ कविताको सिर्जन गरेर बस्नुभयो र अन्तिम समयसम्म यहीँ नै हुनुहुन्थ्यो। अब बिरामी भएपछि पछि चाहिँ कहिले आदेश्वर, कहिले कहाँ कहिले कहाँ मेरो माले चाहिँ बुवालाई चाहिँ हावापानी फेर्न भनेर लिएर जानुहुन्थ्यो। त्यसमा दीपक देवकोटा सानो कान्छो छोरो चाहिँ 18 महिनाको थियो। अनि मैले नि स्याहार्थेँ। अब पछि बुवा स्वर्गीय भइहाल्यो। बुवा स्वर्गीय भएपछि क्रमशः यस्तै चलिरहेछ।
आज हामी राष्ट्रको एउटा ठुलो र महत्त्वपूर्ण काम सम्पन्न गर्ने कुरामा त्यसको स्थिति के छ त्यो बुझबुझावट गर्नका निमित्त भेला भएका छौँ र पत्रकार साथीहरू जो जुन जुन सञ्चार माध्यमबाट आउनुभएको छ र यहाँहरूलाई म हार्दिक स्वागत पनि गर्छु, यहाँहरूलाई धन्यवाद पनि दिन्छु। र कुरा के भने महाकवि देवकोटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त हाम्रो अमूल्य निधि र धेरै पहिलादेखि महाकवि देवकोटाको नाममा कहीँ न कहीँ केही गरिनुपर्छ भन्ने कुरा चलिरहेको थियो। एवं देवकोटाजीका सुपुत्र प्राध्यापक पदम देवकोटाले पनि बार बार यो कुरा उठाइरहनु भएको थियो र गए साल महाकविको जन्मजयन्तीको उपलक्ष्यमा उहाँ र म सँगै थिएँ, म कर्मचारी थिएँ, उहाँ विशेष वक्ता हुनुहुन्थ्यो। उहाँले अलिकति सरकारसँग गुनासो गर्नुभएको थियो, केही भएन। त्यसो हुनाले अब यो केही गर्न सरकार पनि चाहन्थ्यो। त्यस क्रममा यसपटकको यो महाकवि देवकोटाको जन्मजयन्तीमा प्रधानमन्त्रीजीले महाकविको निवासलाई एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा चाहिँ उहाँलाई चिनाउनका निमित्त सङ्ग्रहालयमा परिणत गर्ने भनेर चाहिँ गर्नुभयो। त्योभन्दा मान्छेलाई अन्यल भयो, देवकोटाको कुन घरलाई गर्ने पहिला बुझ्नुपर्ने र मान्छेले सबैले बुझ्नुपर्ने कुरा छ। देवकोटाजी जन्मिएको दिल्ली बजारमा हो, सङ्गीत परिवार थियो र उहाँका दाजुभाइहरू थिए। पछि बुबाको अंशबाट त्यो भाइहरूको दाजुहरूको भागमा पऱ्यो, उहाँका सन्तानले भोग गरिरहेका छन् र उहाँको अंश चाहिँ नि यो मैतीदेवीमा उहाँले प्राप्त गर्नुभयो र आफूले प्राप्त गरेको अंशले किनेको घर हो र यो घरको माथिल्लो तला उहाँ मन्त्री हुँदाहुँदै स्पेस पुगेन भनेर बनाएको उहाँको र जीवनभरि उहाँले साहित्य साधना गरेको यो हो र यसलाई कवि कुञ्ज भनेर भनिन्छ, मैतीदेवीको कवि कुञ्ज। अब कवि कुञ्जका साथसाथमै अरू जमिन पनि थियो, जमिनमा चाहिँ उहाँले उहाँका छोरालाई अंश दिनुभयो। यो परतिरको जो घर छ त्यो यो क्षेत्रदेखि बाहेक, कविकुञ्जदेखि बाहेकैको बिगल किताबमा बनेको प्राध्यापक पदम देवकोटाको घर, जेठो छोराको घर हो। उहाँका दुईवटा छोरा, सानो छोरा चाहिँ डाक्टर हुनुहुन्छ, उहाँ प्रकारान्तरले न्युजिल्यान्डतिर बसोबास गर्नुभयो। उहाँको अंशको जग्गा र घर बेचेर उहाँले उतै लैजानुभयो। र यो चाहिँ कविकुञ्जको रूपमा उहाँहरूले बेगल रूपमा बचाएर राख्नुभयो। त्यसको अभिप्राय के थियो भने यो त राष्ट्रिय महत्त्वको चिज भएको हुनाले भोलि राष्ट्रले केही गर्ला भनेर कविकुञ्जकै रूपमा राख्नुभयो। अहिले पनि यहाँ कोही मान्छे बस्दैन। र यो चाहिँ अब सम्पत्तिको वितरणको क्रममा उहाँको छोरीलाई, एउटा अविवाहित छोरी हुनुहुँदो रहेछ, उहाँलाई देवकोटाजीले दिएको हो। पछि चाहिँ क्यान्सर लागेर उहाँ बित्नुभयो, उहाँको कोही पनि छैन। त्यसपछि उहाँले आफ्नो बित्ने अवस्था भएपछि नै दिदीलाई के, उहाँ चाहिँ देवकोटाजीको माइली छोरी हो अम्बिका देवीजी, र उहाँ जेठी छोरी पनि हुनुहुन्छ तर कान सुन्नुहुन्न अरे। त उहाँलाई चाहिँ नि दिदी अब यो म त अब के होला जीवन अन्तिम अवस्थामा पुगेँ, यो तपाईँले नै सम्हालेर राख्नुहोस् भनेर उहाँले उहाँलाई दिनुभयो। त्यसपछि उहाँले अब हो भाइहरू, दुईवटा भाइहरू छन्, भाइहरूलाई होइन यो मैले लिने भन्दा तिमीहरूले हेरचाह गर्नुपर्ने हुन्छ भनेर भाइहरूलाई दिनुभयो। भाइहरूले फेरि दिदीलाई होइन यो दिदीहरूका निमित्त छुट्याएको जमिन भएको तपाईँकै हक भोगमा रहोस् भनेर अहिले यो जमिन, यो कविकुञ्ज जसलाई सरकारले यो सङ्ग्रहालयमा विकास गर्न खोजेको छ, अरू होइन, त्यो यो कविकुञ्ज चाहिँ हक भोग गर्ने चाहिँ उहाँ चाहिँ अम्बिका देवीको उसमा छ अहिले प्रचलन उहाँकै उसमा। अब सरकारले त्यति भनेपछि प्रधानमन्त्रीजीले मलाई भन्नुभयो कि त्यो एकाडेमी मार्फत त्यसको सहजीकरण गर्नु, के छ स्थिति बुझ्नु त पर्यो। यस्तै आयो नि अघि भन्नुभयो कान्तिपुरमा मान्छेले नसोधिकन त्यसो भन्न पाइन्छ भन्ने त्यस्ता प्रकारको छ। सरकारले त धेरै कुरा बुझिसकेकै हुन्छ। अनि त्यस क्रममा म चाहिँ हिजो आएर दिदीसँग मेरो कुराकानी भयो। अब हाम्रो पदम देवकोटा प्राध्यापक चाहिँ मेरो साथी पनि हुनुहुन्छ, उहाँ चाहिँ अस्ट्रेलिया जानुभएको रहेछ। त्यसमा उहाँसँग मेरो सम्पर्क भएको छैन, तर यो घोषणा चाहिँ हुने बित्तिकै उहाँले पनि सुन्नुभयो र त्यसलाई स्वीकार गरेर प्रधानमन्त्रीलाई चाहिँ एउटा इमेलमा कुनै साथीलाई इमेल पठाएर ल यो एउटा धेरै राम्रो कुरा हो, तर अब यो कसरी जान्छ भन्ने कुरा गर्नुभयो। र दिदीको हकबोको छ भन्ने कुरा थाहा पाएपछि म यहाँ आएँ। सानो जमिनमा दिदीको बेगल घर छ उता, उहाँ त्यहाँ बस्नुभएको छ र यो चाहिँ यसरी रहेको छ कविकुञ्जकै रूपमा। उहाँहरूले पनि आफ्नो गठीले भ्याएदेखि सङ्ग्रहालय बनाउने उहाँहरूको पनि इच्छा हो, तर अब भ्याइँदैन, सकिँदैन, ठुलो खर्च। त्यसो राज्यले गर्दा हुँदै चाहिँ यो घोषणा गर्ने बित्तिकै उहाँहरूले चाहिँ बडो यो सबैले चाहेको चिज हो भनेर त्यसलाई स्वागत गर्नुभयो। म हिजो आएँ, त्योभन्दा अगाडि नै उहाँले 2-4 दिन अगाडि नै 28 गतेतिर प्रधानमन्त्रीलाई धन्यवाद दिएर एउटा चिठी बनाउनु भएको रहेछ।